भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टा भ्याली शाखामा, तकदाह शाखामा युवा शक्ति गठन कोअर्डिनेटर अतीत गुरुङ अनि शरण छेत्रीको अगुवाईमा लगातार रूपमा प्रत्येक शाखामा युवा शक्ति गठन गर्दै गएको जानकारी अतीत गुरुङ कोअर्डिनेटरले बताएका छन्। यसैगरी तकदाह शाखाका सभापति प्रमेश गजमेर राखियो भने त्यसरी नै सचिव छेडुप लामालाई राखी अनि त्यसरी नै पाँचजना सदस्यहरूलाई समष्टिमा पठाइएको जानकारी प्राप्त भएका छन् भने अब उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई तकदाह शाखामा बलियो गर्ने अनि युवा शक्ति एकदमै मजबुत गरेर श्रीमान डेन्डुप पाख्रिन सभासद तकदाह टिस्टा भ्यालीको हात बलियो अनि अनित थापाको हात बलियो गर्ने युवा शक्तिले जनाएका छन्।
कतिवटा कुराहरूमा हामी चुकेको छौँ। यो कुरोहरूको निम्ति चाहिँ अब चाहिँ हामीले पहल गर्नुपर्छ।
अहिले फोटो पनि भइहाल्यो।
नमस्कार। तकदाह टिस्टा भ्याली समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा एकाइ अनि युवा झुन्डको आज तकदाह शाखामा युवा मोर्चा गठन गरियो। उक्त गठन गर्नु हेतु तकदाह टिस्टा भ्याली समष्टि युवा मोर्चा कोअर्डिनेटर अतीत गुरुङ, स्वयं म शरण छेत्री, विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो शीर्ष नेता अनित दाजु अनि तकदाह टिस्टा भ्याली समष्टिका सभासद श्रीमान डेन्डुप पाख्रिन, उहाँको हात बलियो बनाउनु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन सोच अनि विचार छ, त्यसलाई अझै उच्च गरेर लानुको लागि हामी युवा मोर्चा अगाडि आएको छौँ। यसर्थ हामीले धेरै दिनदेखि नै, अगाडिदेखि नै युवा मोर्चा बनाउँदै बनाउँदै आज हामी तकदाह शाखामा आइपुगेका छौँ। तकदाह शाखामा आज यति राम्रो, यति राम्रोसँग युवा मोर्चा गठन गरियो। यहाँको शान्त स्वभाव, यहाँको इन्भाइरोमेन्ट, स्वच्छ इन्भाइरोमेन्टभित्रमा युवा मोर्चा गठन गरियो। उक्त युवा मोर्चा गठन गर्नुमा हाम्रो आजका सभाध्यक्ष श्यामली अनि यहाँका जति पनि मेम्बर जितेन अनि यहाँका हाम्रा साथीभाइहरू सबैजना उपस्थित थिए। यसर्थ आज यति राम्रो युवा मोर्चा तकदाहमा गठन गरियो र आजको युवा मोर्चाका प्रेसिडेन्ट मेरो साथी प्रमेश गजमेर अनि सेक्रेटरी एन्ड्रु तामाङ र यी दुईजना अनि उहाँको सहयोगी भाइहरू तिनजना र उहाँहरूले उहाँको सोच यो छ, अब यो तकदाह शाखालाई यति राम्रोसँगले हामी बनाउँछौँ, यहाँ अथलिङ्गै भत्तभुङ्गै भएको युवाहरूलाई एक गरेर जोडेर तकदाहको शाखा युवा मोर्चाको अलग्गै एउटा रङरूप बनाउँछौँ, हामी तकदाहलाई एउटा अलग्गै एउटा पहिचान दिन्छौँ भन्ने उहाँहरूको सोच अनि हामी कोअर्डिनेटरको पनि यही सोच राखेर आज यहाँ
भविष्यमा अझै के तपाईँको कार्यक्रम रहेछ युवा मोर्चाको?
हाम्रो तपाईँको अब हामीले यसरी बिस्तारै बिस्तारै युवा मोर्चा गठन गर्दै जाँदैछौँ र 22 तारिक चाहिँ हाम्रो युवा मोर्चा गठन लास्ट कार्यक्रम हुन्छ। त्यस पश्चात हामी सबै सङ्गठनलाई राखेर समष्टिमा युवा मोर्चाको अध्यक्ष गठन गर्नेछौँ।
नमस्कार। आज जुन चाहिँ मलाई गोर्खा प्रजातान्त्रिक मोर्चाले तकदाह युवा मोर्चाको प्रेसिडेन्टको भार सुम्पिदिनु भएको छ, यसलाई म निष्पक्ष भावले म स्वीकार गर्दछु। जति पनि हाम्रो छरेर बसेको युवाहरू छ, उहाँलाई एक कुटी गरेर एकजुट भएर हाम्रो पार्टीलाई चाहिँ सहमति गर्ने मेरो वचन दिइरहेको छु। किन पार्टीलाई चलाउनु नै युवा मोर्चा हो। युवा मोर्चा एकात्मिक भइरहेको छ, उहाँलाई एक सूत्रमा बाँध्ने मेरो कर्तव्य हो। उहाँले जुन चाहिँ जस्तो मेरो साथी सेन्ट्रल कमिटीको प्रेसिडेन्ट उहाँको साथीले जुन चाहिँ मलाई पदभार दिनुभएको छ, यो पदभारलाई चाहिँ म निष्पक्ष भावले म स्वीकार गर्छु।